केपी ओलीले प्रधानमन्त्री भएकै दिनमा भन्नुभएको थियो कि यो मुलुकमा म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। तर हेर्नुहोस्, जुन दिनमा केपी ओलीको सरकार बन्यो त्यो दिनदेखि आजको दिनसम्म नेपाल सरकार भनेको पैसा कमाउने एउटा फ्याक्ट्री बनिसकेको छ नेकपाका सांसदहरूको लागि, नेकपाको मन्त्रीमण्डलको लागि। नेपाललाई नेपालका राजनैतिक दलका नेता भनाउँदाहरू जो छन् उनीहरूले नेपालीहरूमाथि नै आक्रमण गरिरहेका छन्। त्यो मात्रै होइन, अहिले यो कोरोना भाइरसले विश्वव्यापी रूपमा मानव जातिलाई आक्रमण क्याप्चर गरिरहेको अवस्थामा विदेशीले पनि नेपालमाथि हस्तक्षेप गरेको अवस्था छ। जो रक्षक हो त्यो भक्षक भएको छ, किनभने रक्षकले त रक्षा गर्ने हो नि, तर यहाँ रक्षा गर्ने होइन, यहाँ त पैसा कमाउन लागे कर्मचारीहरू त्यसै पैसा कमाएका लागि कमाउनको लागि लागेका छैनन्। ती कर्मचारीहरू राजनैतिक नेताहरूकै मिलोमतेमा गरेको हो भन्ने मेरो बुझाइ छ। यो केपी ओली सरकारले 80 करोडको राहत बाँडे भनेर भन्ने कुरा प्रधानमन्त्रीको मुखबाट आयो। नेपालमा 3 करोड जनता छ, 80 करोडको राहत कहाँ बढेको छ? एक एक हिसाब देखाउनुपर्छ यो सरकारले। सक्छ? सक्दैन। तर हामीले देख्यौँ नेकपाको वडा अध्यक्षले कोही 100 बोरा चामल लुकाएको छ, कोही गनाको कुहिएको दाल बाँडेको छ, कोही सामान चोरेर घरमा थन्काएर राखेको छ। यस्तो अवस्थामा केपी ओलीको सरकारले जनतालाई राहत दिनुपर्ने हो कि जनतालाई दुःख र हेलचक्राइ गर्नुपर्ने हो? यस्तो अवस्थामा यो सरकारले पनि कमाउन खोजेको छ। भूमि मन्त्री पद्मा अर्यालले के भन्नुभएको छ? लिपुलेख त पहिल्यैदेखि भारतको भनेर भन्नुभएको छ। म यहीबाट भन्न चाहन्छु, म यही मिडियाबाट भन्न चाहन्छु, पद्मा अर्याल भनेको भारतीय दलाल हो, भारतीय विस्तारवादमाथि विश्वास राख्ने व्यक्ति हो पद्मा अर्याल। पद्मा अर्याल भनेको भारतको दलाल हो, भारतको चाकडी गर्ने हो। त्यसैले उनीहरूले यस्तो बोल्न सक्छ, तुरन्त कारवाही गर्नुपर्छ पद्मा अर्याललाई। त्यति मात्र होइन कि केपी ओलीले तुरुन्तै तुरुन्तै छिटोभन्दा छिटो तत्काल भारतीय प्रधानमन्त्रीसँग कूटनीतिक बहस चलाइहाल्नुपर्छ र सीमा समाधान गरिहाल्नुपर्छ। होइन भने नेपालमा रहेका नेपालीहरू, हामी वीर गोर्खालीहरू, हाम्रो रगत र पसिनाले सिर्जेको यो देश एक चिम्टी माटो मात्रै दायाँ बायाँ भयो भने यो सरकार मात्रै होइन, हामी भारत र चीनमाथि पनि आइलाग्न सक्छौँ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
धन्यवाद तपाईँलाई। अब वास्तवमै भन्ने हो भने हामी नेपालमा रहने नेपाली मात्र होइन, अहिलेको सन्दर्भमा संसारभरिकै मानव जाति कोरोना भाइरस कोभिड-19बाट अत्यन्तै प्रभावित भइसकेका छन्। तसर्थ के हो भने वास्तवमा हामी अहिले नेपाल मात्रै नभइकन विश्वभरि जुन किसिमबाट यो भाइरसले हामीलाई आक्रमण गरिसकेको छ, यो गर्दा गर्दै अहिले हाम्रो अवस्था, अहिले हाम्रो बाध्यता के हो भने हामीले योभन्दा अघिल्लो दिनमा गरिरहेका दिनचर्याहरूलाई थाती राख्दै अहिले घरमा नै सुरक्षित हुनुपर्ने अवस्था हो। म पनि अहिलेको यो अवस्थामा घरमा नै बस्ने र सकिन्छ भने अलि दुःखदमा परेका साथीभाइहरू, दुःखद विपदमा पर्नुभएका घर परिवारहरूलाई केही हदसम्म भए पनि चुलो कसरी बाल्न सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गर्दै म त्यस्ता किसिमका सामाजिक कार्यमा पनि आएकै छु। र अर्को कुरा, अहिले जुन कोरोना भाइरसले आक्रमण गरिरहेको यो अवस्थामा हाम्रो देश नेपालमा भने नेपाललाई नेपालका राजनैतिक दलका नेता भनाउँदाहरू जो छन् उनीहरूले नेपालीहरूमाथि नै आक्रमण गरिरहेका छन्। त्यो मात्रै होइन, अहिले यो कोरोना भाइरसले विश्वव्यापी रूपमा मानव जातिलाई आक्रमण क्याप्चर गरिरहेको अवस्थामा विदेशीले पनि नेपालमाथि हस्तक्षेप गरेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अहिले म भन्ने हो भने बेला बखतमा हामीले आन्दोलनलाई पनि गरिरहेका छौँ, जुन सामाजिक दूरी बढाएर।
आन्दोलन गर्ने क्रियाकलापहरू भइरहेको छ। त्यो मार्फत हामी आन्दोलन पनि गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले सामाजिक सञ्जालमा पनि यो बहसको कुरालाई अगाडि बढाएका छौँ र सामाजिक सञ्जाल मार्फत हामीले यो कोरोना भाइरसबाट कसरी जोगिन सकिन्छ, त्यति मात्र होइन कि अहिले देशव्यापी रूपमा भइरहेको जुन किसिमको एउटा राजनैतिक एउटा सङ्कटकाल नै आइपरेको पनि भन्न मिल्छ, त्यो सङ्कटबाट हामी कसरी जोगिने, म कसरी जोगिने, नेपाली जनता कसरी जोगिने भन्ने विषयमा नै केन्द्रित रहेर हामीले क्रियाकलापलाई अगाडि बढाइरहेको अवस्था छ। अब वास्तवमा भन्ने हो भने अहिले मैले अघि नै सुरुवातमा भने कोरोना भाइरसले नेपाल मात्र होइन, विश्वका 210वटा भन्दा बढी देशमा रहेको मानव जातिलाई यसले आक्रमण गरिसकेको छ, महामारीको रूपमा फैलिरहेको छ। कुरा जोडौँ चितवनको। चितवनमा जुन दिन कोरोना भाइरसबाट जोगिनको लागि भनेर भरतपुर महानगरपालिकाको नेतृत्वमा कोरोना अस्पताल जुन स्थापना गरियो, त्यो दिन चितवनको हरेक कुना काप्चामा रहेका आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजना अत्यन्तै खुसी हुनुहुन्थ्यो। किनकि यदि चितवनमा कोरोनाको सङ्क्रमण देखियो भने हामीलाई अप्ठ्यारो पर्दैन, नजिक अस्पताल बनेको छ, त्यहाँ गएर हामी सजिलैसँग उपचार गर्न सक्छौँ र हामी त्यो रोगबाट जोगिन सक्छौँ, बच्न सक्छौँ भन्ने ठुलो आशा हामीमा आएको थियो। तर भइदियो के हो भने कोरोना अस्पताल बनेको केही दिनमा नै सरकारको नीति अनुरूप त्यसलाई भङ्ग गर्ने र सरकार अस्पताललाई जुन नेपाल सरकारको भरतपुर अस्पताल छ त्यहाँ लगेर उपचार गर्ने भन्ने भए बमोजिम त्यो अनुरूपको क्रियाकलाप अगाडि बढिसकेपछि चितवनको सन्दर्भमा के भयो भने जुन कोरोना अस्पतालमा चोरी काण्डको भिडियो क्लिप बाहिर निस्क्यो, जुन सीसी क्यामेराले कैद गरिएका भिडियो जसमा सरकारी कर्मचारीहरू नै कोरोना उपचारको लागि त्यहाँ उपलब्ध गराएको सामान चोरी गर्ने र त्यसलाई बेच्ने र भनौँ यस्तो महामारीको बेलामा कोरोनाबाट जनतालाई जोगाउनुको सट्टा सरकारी कर्मचारीबाट नै पैसा कमाउने थलो बन्यो भरतपुरको कोरोना अस्पताल। त्यो कारणले गर्दाखेरि अहिले चितवनको सारा नेपाली आम नेपाली जनता अहिले त्यो कुराबाट अत्यन्तै पीडित भएको अवस्था छ। किनभने जो रक्षक हो त्यो भक्षक भएको छ। किनभने रक्षकले त रक्षा गर्ने हो नि, तर यहाँ रक्षा गर्ने होइन, यहाँ त पैसा कमाउन लागि कर्मचारीहरू त्यसै पैसा कमाउनको लागि लागेका छैनन्। ती कर्मचारीहरू राजनैतिक नेताहरूकै मिलोमतेमा गरेको हो भन्ने मेरो बुझाइ छ। किनभने कोरोना अस्पतालमा चोरी भयो, चोरी भए लगत्तै नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले समग्र यो कोरोना अस्पतालमा भएको चोरीको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र यसको लागि चाहिँ छिटो भन्दा छिटो यसलाई तत्काल यसको सत्य तथ्य बाहिर ल्याएर जो चोरीमा संलग्न हुनुभएको छ अथवा चोरी भएको हो अथवा होइन, तर सीसी क्यामेरामा देखिएको फुटेजले के बताउँछ भने त्यो चोरी भएको हो। किनभने भनिएको छ कि राति 12-1 बजे, 9 बजे, 10 बजे उहाँहरू सामान ओसार पसार गर्न पर्यो, व्यवस्थापन गर्न पर्यो भन्नुभएको छ। अहिलेसम्म कुनै त्यस्तो रेकर्ड निस्केको छैन कि सरकारी कर्मचारी रातारात काम गर्ने, त्यो हुन सक्दैन। त्यसैले नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले विज्ञप्ति निकालिसकेको छ। हामीले सिडिओ कार्यालयमा त्यसलाई एउटा प्रतिवेदन हामीले वक्तव्य बनाएर विज्ञप्ति बनाएर हामीले त्यो पेश गरिसकेका छौँ। र अर्को कुरा चितवनको सन्दर्भमा नेपाली कांग्रेस अन्तर्गतको भातृ सङ्गठनहरू नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, त्यसै गरी नेपाल महिला सङ्घ, त्यो अन्तर्गत नेपाली कांग्रेससँग सम्बद्ध रहेका शुभेच्छुक सङ्घ संस्थाहरूले पनि विज्ञप्ति मार्फत र चितवनको 24 कोठीमा पनि हामीले मौन र्याली, मौन आन्दोलन गरिसकेका छौँ। तर कुरा यो विपद घडी हो। अहिले कोरोना भाइरसले संसारभरि आक्रमण गरिरहेको बेलामा अहिले राजनैतिक दलमाथि उठ्नु होइन, किनभने अहिलेको सन्दर्भमा सबैको जीवन रक्षा गर्नुपर्ने समय हो। म नेपाली कांग्रेसको एउटा कार्यकर्ताको हैसियतले म नेपाली कांग्रेसलाई मात्रै भन्दिनँ कि यो त हरेक राजनीतिक दल, हरेक सरकारवालाहरू, जनता आफै, जनताले जनतालाई नै सुरक्षा गर्नुपर्ने अवस्था हो अहिले। तर देशको स्थिति हेर्नुहोस्, अहिले देशमा यो केपी ओलीको सरकार, नेपाल कम्युनिस्ट पार्टी अहिले देशभरि के मचाइरहेको छ त्यो मैले भन्नै पर्दैन। हेर्नुहोस्, अहिले जुन किसिमको अवस्था आएको छ, कोरोना अस्पताल चोरी भयो चितवनमा, चोरी मात्रै होइन, देशमा अरू घटना पनि घटेका छन्। हेर्नुहोस्, सामान खरिद गर्ने प्रकरणमा, स्वास्थ्य सामग्री खरिद गर्ने प्रकरणमा पनि भ्रष्टाचार आयो भन्ने कुरा आयो। अहिलेको सन्दर्भमा हामी घरभित्र बसेर कोरोनाबाट सुरक्षित हुने अवस्था हो। तर यो नेपाल सरकारले, यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले के बनायो? जनतालाई त आन्दोलन गर्न पो पठायो। अनि टुलु टुलु हेरेर नेपाली जनता बस्न सक्दैन, किनभने कोरोनाले बरु लगियोस्, तर देशको अस्मितामाथि खेलवाड गर्ने, नेपाल आमामाथि नै चोरी गर्ने जो कोहीले पनि सजाय हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले विभिन्न विज्ञप्ति र विभिन्न आन्दोलन मार्फत हामी अघि बढिरहेको अवस्था छ। सबैभन्दा पहिला त नेपाली काङ्ग्रेस मौन छैन। जुन दिनमा केपी ओलीको नेतृत्वमा अथवा भनौँ नेकपाको नेतृत्वमा यो देशमा उनीहरूको जुन किसिमको बहुमत आयो र केपी ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनेकै दिनमा नेपाली काङ्ग्रेसले के भनेको छ भने हामी यो देशको प्रमुख प्रतिपक्ष राजनीतिक दल हौँ। हामी के चाहन्छौँ? केपी ओलीलाई हामीले भनेका छौँ, तपाईँ राम्रोसँग काम गर्नुहोस्, जनताको इच्छा अनुरूपको काम गर्नुहोस्, जनतालाई ठेस पुर्याउने, जनतालाई आँच पुर्याउने र यो देशमाथिको अस्मिता खेलवाड हुने काम नगर्नुहोस्। तपाईँ ढुक्क भएर आनन्दसँग काम गर्नुहोस्, त्यसको लागि सहयोग हामी गर्छौँ भनेर हामीले भनिसकेका थियौँ। तर कुरा आयो, नेपाली काङ्ग्रेस मौन बसेको छ। होइन, हो, हाम्रो सांसदमा, हाम्रो संसद भवनमा हाम्रो सङ्ख्या कम छ, तर हामीले पटक पटक सडकमा आन्दोलन गरिरहेका छौँ, हामीले पटक पटक विज्ञप्ति जारी गरिरहेका छौँ। नेपाली काङ्ग्रेस हतियार उठाउँदैन। हामी तत्कालीन माओवादी, तत्कालीन एमाले, तत्कालीन माले जस्तो मान्छे मारेर जन्मिएको पार्टी नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस भनेको बीपी कोइरालाले प्रतिपादन गर्नुभएको समाजवादलाई आत्मसात गर्दै नेपाल र नेपालीको हितमा हुने काम गर्नको लागि समाजवादलाई औँलाएर अगाडि बढेको पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले हामी ढुङ्गा मुढा गर्ने, हुलदङ्गा मचाउने, हामी देशलाई आघात पुर्याउने किसिमको क्रियाकलाप गरेर आन्दोलन गर्दैनौँ। हामीले संसदमा आवाज उठाएकै छौँ। एउटा कुरा आयो, भ्रष्टाचार बढेको छ। अघि नै भने केपी ओलीले प्रधानमन्त्री भएकै दिनमा भन्नुभएको थियो कि यो मुलुकमा म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। तर हेर्नुहोस्, जुन दिनमा केपी ओलीको सरकार बन्यो त्यो दिनदेखि आजको दिनसम्म नेपाल सरकार भनेको पैसा कमाउने एउटा फ्याक्ट्री बनिसकेको छ नेकपाका सांसदहरूको लागि, नेकपाको मन्त्रीमण्डलको लागि। हेर्नुहोस्, अहिले केपी ओलीको सरकारमा काण्डै काण्ड छ, काण्डै काण्डले भरिएको छ अहिले यो देशमा। हामीले संविधान सभा निर्वाचन गरिसकेपछि सुशील कोइरालाको नेतृत्वमा हामीले यो देशमा संविधान जारी गर्यौँ। संविधान जारी गरे लगत्तै हामीले संविधानमा भए अनुरूपको हामीले निर्वाचन पनि गर्यौँ। हामीले के सोचेका थियौँ? हेर्नुहोस्, निर्वाचनको बेलामा हामीले देशभरि गएर हामीले भन्यौँ कि सिंहदरबारको अधिकार गाउँ गाउँमा जान्छ भनेर हामीले भन्यौँ। हो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने आशाले सारा नेपाली जनता खुसी भएर मतदानमा सहभागी भए। तर सिंहदरबारको अधिकार गाउँमा आएन। सिंहदरबारमा भ्रष्टाचार गर्न नपाएर भोकै बसेका ती नेकपाका नेताहरू अहिले गाउँ गाउँमा आएर भ्रष्टाचार गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस चुप बसेको छैन। हामीले पटक पटक विज्ञप्ति पनि निकालेका छौँ। अहिले हेर्नुहोस् देशको अवस्था कस्तो छ। अहिले देशको अवस्थामा हामी नेकपाबाट अत्यन्तै पीडित भएर बसेका छौँ। म धेरै भन्न सक्दिनँ, धेरै भन्न पनि चाहन्न, म दुई तिनवटा तपाईँलाई भन्छु। निर्मलाको बलात्कार भयो, निर्मला बहिनीको, निर्मला पन्तको बलात्कार भएपछि उसको हत्या गरियो। आज बताउनुहोस्, केपी ओलीलाई नेपाली जनताको ती बुवा आमाले अहिले पनि प्रश्न गरेर सोधिरहेका छन् कि नेपाली जनतामा नेपालमा भएका नेपाली नारीहरूको सुरक्षा हुन्छ कि हुँदैन। निर्मला पन्तको हत्या भयो, बलात्कार भएर हत्या भयो, तर खोइ त उसको अहिलेसम्म न्याय पाउन सकेको छैन भने अरू चेलीबेटीले अब डराउनु पर्ने कि नपर्ने यही देशमा भएका नागरिकबाट केपी ओलीको सरकार के हेरेर बसेको छ? वाइट बडी काण्ड हेर्नुहोस्, अरबौं रुपियाँ भ्रष्टाचार भयो, आज खोइ त्यो वाइट बडी काण्ड कहाँ गयो? आज त्यो वाइट बडीको काण्ड दिन प्रतिदिन यी देखिने विभिन्न काण्डहरू दिन प्रतिदिन सेलाउँदै सेलाउँदै जान्छ। केपी ओलीको लागि एउटा उखान साबित रहन्छ यो काण्डै काण्डमा, हिँड्दैछ पाइला मेट्दैछ, के हो भन्दा ढुङ्गा हो। केपी ओलीको सरकार यही हो, किनभने ऊ विभिन्न काण्डहरू मचाउँदै जान्छ। आफ्नो नेकपाको कार्यकर्ताहरूलाई पैसा कमाउने आम्दानीको स्रोत बनेको छ अहिले नेकपाको सरकार। उनीहरू विकास होइन, भ्रष्टाचार गरेर पैसा कमाउन चाहन्छन्, तानाशाह हुन चाहन्छन्। अनि त्यति मात्र होइन, 33 किलोको सुन कहाँ गयो, सानो माछा कहाँ गयो, ठुलो माछा कहाँ गयो? हेर्नुहोस्, नेकपाले अहिले गरेको छ ठुलालाई चैन सानालाई ऐन। सानो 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 क्रियाकलापहरू भेट्यो भने अहिले यो सरकारले कारवाही गर्छ। ठुला ठुला नेताहरूलाई, आफ्नो कार्यकर्तालाई कहिल्यै पनि उनीहरूले कारवाही गर्दैनन्, संरक्षण गर्नतर्फ लाग्छन्। त्यति मात्र होइन, यतिसम्म ल हेर्नुहोस्, पत्रकारको कार्यक्रमलाई बन्द गर्ने, पत्रकारलाई धम्काउने, त्यति मात्र होइन, व्यापारीहरूबाट फिरौती लिने। अतत अस्ति भर्खर हामीले देख्यौँ, सांसद जस्तो मान्छेलाई केपी ओलीको सरकारमा भएकै मान्छेबाट अपहरण गर्न मिल्छ? यो कुन किसिमको संविधानमा लेखिया छ कि अपहरण गर्न मिल्छ भनेर? अनि ती अपहरण गर्ने अपहरणकारीलाई मुद्दा चल्न पर्छ कि पर्दैन? कहाँ गयो यो कानुन? त्यसैले अहिले नेकपाले यो उसको आफ्नो कार्यकालभरि एउटा मात्रै अभियान लिएको छ, पैसा कमाऊ अभियान। र यो देशमा भएको नेपाली नागरिकहरूप्रति माया छैन, ममता छैन। उनीहरू आफू मात्रै सर्वेसर्वा भन्ने, आफू मात्रै यो मुलुकको म राजा हुँ भन्ने। हामीले त राजालाई फाल्यौँ, 62-63 आन्दोलनमा 19 दिन आन्दोलन गर्यौँ, राजा फाल्यौँ, तर केपी ओली जस्तो राजा महाराज हजारौँ हामीले यो मुलुकमा जन्माउन हामी आफ्नै कारणले सफल भएका छौँ। त्यसैले मेरो कुरा के हो भने अबको निर्वाचनमा यो केपी ओली, यो नेकपालाई हामीले परास्त गर्नुपर्छ। हेर्नुहोस्, हुन त विश्वभरि नेकपा पलायन भइसकेको अवस्था छ, कम्युनिस्टहरू पलायन भएको अवस्था छ, तर हाम्रो देशको सन्दर्भमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार यो अन्तिम पटक सरकार हो। म यहीँबाट नेकपाको नेताहरूलाई, म यो ओली सरकारलाई म चेतावनी पनि दिन चाहन्छु। हामी कोरोना भाइरसले यत्तिकै पीडनमा छौँ, हामी तनावमा छौँ, हामी आफ्नो काम गर्न पाइरहेका छौँ। कतिपय त कतिपयको घरको चुलोमा आगो पनि बलेको छैन, खाना नपाएर भोक भोकै रुँदै हिँड्नु परेको छ। कतिपयको घर परिवारमा आत्महत्या पनि भइसकेको छ। कतिपय साथीहरू खाना नपाएर खोलामा हाम फालेर पनि मर्नु परेको अवस्था छ। 5 दिन, 7 दिन, 10 दिन लगाएर हिँडेर घर जानु परेको छ। अहिलेको यो यस्तो लकडाउनको अवस्थामा यो केपी ओली सरकारले 80 करोडको राहत बाँडे भनेर भन्ने कुरा प्रधानमन्त्रीको मुखबाट आयो। नेपालमा 3 करोड जनता छ, 80 करोडको राहत कहाँ बढेको छ? एक एक हिसाब देखाउनु पर्छ यो सरकारले। सक्छ? सक्दैन। तर हामीले देख्यौँ नेकपाको वडा अध्यक्षले कोही 100 किलो 100 बोरा चामल लुकाएको छ, कोही गनाको कुहिएको दाल बाँडेको छ, कोही सामान चोरेर घरमा थन्काएर राखेको छ। यस्तो अवस्थामा केपी ओलीको सरकारले जनतालाई राहत दिनुपर्ने हो कि जनतालाई दुःख र हेलचक्राइ गर्नुपर्ने हो? यस्तो अवस्थामा यो सरकारले पनि कमाउन खोजेको छ। र कुरा आयो, हो नेपालको सीमामा भारतले बाटो बनायो भन्ने कुरा आयो। दुःख लाग्छ। किन दुःख लाग्छ? कोरोना भाइरसले हामी पीडित छौँ। यही मौका छोपेर भारतले नेपाललाई थिचोमिचोमा पारेको हो, भारतले नेपाललाई हेपेको हो। भारतले मात्रै होइन, चीनले पनि हेपेको हो। किनभने भारत र चीन शक्तिशाली राष्ट्र, हामी त कान्छो भाइ, उनीहरू दुई ठुला भाइ, दुई ठुला भाइले कान्छो भाइलाई ओए भनेर थर्काउँदा पनि हामी डराएको अवस्था छ। हामी आधुनिकीकरणमा नेपाल अघि बढिसकेको छैन, हामीसँग त्यस्तो हात हतियार पनि छैन, हामी लडाइँ गर्न सक्दैनौँ अहिले हात हतियारबाट। तर हामी अहिले बहस चलाउन आवश्यक छ, कूटनीतिक बहस चलाउनु पर्छ। कूटनीतिक बहस चलाउनु पर्ने कसले हो अहिले? कसको जिम्मेवारी हो? केपी ओलीको हो, प्रधानमन्त्री केपी ओलीको हो। तर उहाँहरू बहस चलाउन अगाडि बढ्नु भएको छैन। केपी ओलीले भन्नुभयो अस्ति, सम्माननीय प्रधानमन्त्री हो उहाँ हाम्रो देशको, उहाँले भन्नुभयो बाटो खनेको हामीलाई कसैले जानकारी नै दिएन, बाटो खनेको प्रधानमन्त्रीलाई कसैले भन्दै भनेन भनेर उहाँले जारी गर्नुभएको छ। यही बोल्ने हो प्रधानमन्त्रीले। आज कति दिन भइसक्यो? एक हप्ता भइसक्यो। अब यो एक हप्तासम्म पनि अर्को देशले आफ्नो देशको माटो लिएर जाँदा, सोध्दै नसोधिकन लिएर जाँदा त्यो बेलामा बोल्नुपर्छ कि पर्दैन? हामीले हाम्रो छरछिमेकमा एउटाको जग्गा अर्कोको जग्गा साथमा हामीले अलिकति थिचोमिचो भयो भने हामी त्यहाँ कति हङ्गामा मचाउँछौँ। तर यो देशको सरकारले, केपी ओलीको सरकारले आफ्नै देशको सीमामा मेचिँदा बोल्न पर्दैन। अझ हेर्नुहोस् त, भूमि मन्त्री पद्मा अर्यालले के भन्नुभएको छ? लिपुलेख त पहिल्यैदेखि भारतको भनेर भन्नुभएको छ। म यहीबाट भन्न चाहन्छु, म यही मिडियाबाट भन्न चाहन्छु, पद्मा अर्याल भनेको भारतीय दलाल हो, भारतीय विस्तारवादमाथि विश्वास राख्ने व्यक्ति हो पद्मा अर्याल। पद्मा अर्याल भनेको भारतको दलाल हो, भारतको चाकडी गर्ने हो। त्यसैले उनीहरूले यस्तो बोल्न सक्छ, तुरन्त कारवाही गर्नुपर्छ पद्मा अर्याललाई। त्यति मात्र होइन कि केपी ओलीले तुरुन्तै तुरुन्तै छिटोभन्दा छिटो तत्काल भारतीय प्रधानमन्त्रीसँग कूटनीतिक बहस चलाइहाल्नुपर्छ र सीमा समाधान गरिहाल्नुपर्छ। होइन भने नेपालमा रहेका नेपालीहरू, हामी वीर गोर्खालीहरू, हाम्रो रगत र पसिनाले सिर्जेको यो देश एक चिम्टी माटो मात्रै दायाँ बायाँ भयो भने यो सरकार मात्रै होइन, हामी भारत र चीनमाथि पनि आइलाग्न सक्छौँ। यो मेरो कुरा हो, मेरो कुरा मात्रै होइन, यो समग्र नेपालीको कुरा यही हो, हामीले भन्नै पर्छ। म तपाईँलाई भनौँ, सन् 2015 को मे 15 तारिकमा तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले भारत र चीनले बेजिङमा बाटो बनाउने सहमति गरिसकेपछि हामीले त्यही बेलामा सुशील कोइरालाको प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले यो हुँदैन है, यो बन्द गर्नुपर्छ भनेर त्यही बेलामा हामीले नोटिस पठाएका थियौँ। त्यो बेलामा सुशील कोइरालाले जुन बेलामा प्रधानमन्त्रीको हैसियतले भारत भ्रमण गर्नुपर्ने जुन कार्यक्रम थियो त्यो पनि स्थगित गरिएको छ। अनि अहिले 2020मा आउँदै गर्दा जुन यो केपी ओलीको सरकारले बाटो खनेको थाहै छैन, अनि उहाँकै मन्त्रीमण्डलमा भएको सम्माननीय व्यक्ति मन्त्रीले लिपुलेख अर्कैको हो, अनि यो विषयमा बहस पनि चलाउनु छैन। यस्तो गर्न मिल्छ? केपी ओलीले सरासर नेपाल आमाको चरित्र हत्या गर्नुभएको छ, चरित्र हत्या गर्नुभएको छ। हामी नेपाल आमाको सन्तान हौँ। हाम्रो आमाको छातीमा, हाम्रो नेपाल आमाको यो एक चिम्टी माटो मात्रै यदि कुनै पराय व्यक्तिले लैजान्छ भने नेपाली काङ्ग्रेस तुलु तुलु हेरेर बस्दैन, हामी त्यसमाथि जाइराख्छौँ, किनभने यो हामीलाई पुर्खाले सिकाएको कार्य हो। त्यसैले म भन्छु, मेरो केपी ओलीलाई आग्रह छ, सम्माननीय प्रधानमन्त्री हो उहाँ यो मुलुक, उहाँलाई मेरो आग्रह छ, छिटोभन्दा छिटो कूटनीतिक कवरले भारतसँग छलफल गर्नुपर्छ र छलफल गरेर यदि यो निर्कल आएन भने नेपालले एउटा काम गर्नुपर्छ, हामी अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। हो, नेपालको कमजोरी पनि छ, पटक पटक पत्र पठाइएको रहेछ, अनि फलोअप गर्नु पर्दैन नेपाल सरकारले, फलोअप छैन। हेर्नुहोस्, चुप लागेर बसेको छ, पैसा कमाउन मात्रै लागिरहेको छ यो सरकार। अनि भारतले त्यो पत्रको कुनै पनि उसले उत्तर नदिएपछि फलोअप गर्नु पर्दैन, फलोअप छैन। फलोअप नभएपछि वास्ता हुँदैन, उनीहरू काम गर्न थाले, नेपाललाई वास्ता छैन, नेपालमा भएका नेताहरूलाई वास्तै छैन। खास गरी अहिलेको सरकारको अलि बढी जिम्मेवार रहन्छ। खै त जिम्मेवारबाट पन्छिने यो हुन सक्दैन। हो भने छिटोभन्दा छिटो भारतसँग छलफल गर्नुपर्छ।
र यो सिमिएको जुन किसिमको यो मिचिएको सीमा छ यसलाई हामीले फिर्ता गर्नुपर्छ र यदि फिर्ता भएन भने अन्तर्राष्ट्रिय अदालतमा हामी जानुपर्छ अनि तब मात्रै हामी नेपाल, हामी नेपाली भएको हामीलाई गौरवका साथ खुसी र सुखको अनुभूति हुन्छ। खास गरी जुन दिनमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यो मुलुकमा सरकार बन्यो, सरकार बनेपछि नेपाली काङ्ग्रेसले सर्वसम्मत रूपमा राम्रोसँग काम गर भनेर हामीले भनेका हौँ। तर केपी ओलीले सरकार बनेकै दिनबाट यो मुलुकमा राणाकाल भन्दा पनि चर्को शासन गर्न थाल्नुभयो, कम्युनिस्ट शासन ल्याउन थाल्नुभयो। उहाँले आफू सुप्रिम पावर हुन थाल्नुभयो। हेर्नुहोस्, अस्ति भर्खर दुईवटा संवैधानिक परिषद अध्यादेश आयो, संवैधानिक परिषद अनि पार्टी फुटाउने, देशमा भएको पार्टी फुटाएर आफू सुप्रिम बन्ने यस्तो किसिमको पनि अध्यादेश ल्याउनु हुन्छ? संवैधानिक परिषदमाथि खेलवाड गर्ने, मुलुकको प्रधानमन्त्री भएर कोरोनाको कहर भएको बेलामा उहाँलाई यो संसारकै, यो देशकै सुप्रिम पावर हुने ठुलो रहर। खबरदार प्रधानमन्त्रीज्यू, यदि तपाईँको सरकारको कारणले गर्दा, तपाईँको नेतृत्वमा भएको व्यक्तिहरूको कारणले गर्दा यो मुलुकमा एक अंश मात्रै तलमाथि दायाँ बायाँ नेपाली जनतामाथि भयो भने तिमीलाई धिक्कार लाग्नेछ, धिक्कारनेछन् तिमीलाई र तिमीलाई तिम्रो यो पापको प्रायश्चित हुन्छ। त्यति मात्र होइन, मुलुक विकास हुन सक्दैन, आधुनिकतर्फ जान सक्दैन। अहिलेको यो बखतमा राम्रोसँग काम गर्नुहुन हाम्रो आग्रह, हाम्रो अनुरोध पनि, हामीले शुभकामना पनि दिएका छौँ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीको जुन यो सरकार बनेदेखि विभिन्न किसिमका काण्डै काण्ड मचिए, यी काण्डहरू मचाएर के देश विकास हुन सक्छ? अझ हेर्नुहोस्, हजारौँ व्यक्ति विदेश जानुपर्छ। अब यो लकडाउनले 5 लाख नेपाली विदेश फर्किने भन्ने, विदेशबाट नेपाल फर्किने भन्ने सूचनाहरू आइरहेको छ। 1.5 लाख त यो लकडाउन अवधिभरमै आउँछ भन्ने कुरा पनि आइरहेको छ। अब त्यो 5 लाख नेपालीहरूको लागि नेपालमा रोजगारको व्यवस्था गर्नु पर्दैन? त्यो किसिमको आर्थिक बजेट ल्याउनु पर्दैन? आर्थिक बजेट ल्याउने के सरकार धनी हुने, नेपाली जनता गरिब हुने? त्यो होइन। नेपाल र नेपालीको हक हितमा हुने आर्थिक बजेट पनि अहिले विनियोजन हुनु जरुरी छ। त्यति मात्र होइन, महिला बाल बालिकाहरू सुरक्षित छैन। घरमा बसिरहेको छोरी, घरमा बसिरहेको आफ्नै छोरी बाहिर गयो भने घर फर्किन्छ कि फर्किन्न भन्ने डर छ, किनभने बलात्कारको शिकार अहिले देशमै भएका नेपालीबाटै भइरहेको छ। अनि यो विषयमा हेर्नुपर्छ कि पर्दैन? अनि ठुलालाई चाहिँ कानुन नलाग्ने, सानोलाई चाहिँ कानुन लाग्ने, यो हुन्छ हुँदैन? संविधानले भनेको छ सबैलाई बराबर किसिमको हक र अधिकार र कानुन लाग्नुपर्छ। भ्रष्टाचार अन्त्य हुन पर्यो, अन्याय अत्याचार र उत्पीडन बन्द हुन पर्यो। अनि ठुलालाई चैन, सानालाई ऐन, यो पनि बन्द हुन पर्यो। अनि यो मुलुकलाई समृद्ध र समुन्नत र एउटा विकासोन्मुख देश भएको कारणले गर्दाखेरि अझ यसलाई रफ्तारको रूपमा विकास गर्नको लागि अगाडि बढ्नुपर्छ। र नेपाली काङ्ग्रेसले भनेको छ, हामी हिजो पनि लडेका थियौँ नेपाली जनताको लागि र नेपाल आमाको लागि, हामी आज पनि लड्छौँ, भोलि पनि लड्छौँ, हामी अन्तिमसम्म पनि लडिरहनेछौँ। र नेपाली काङ्ग्रेस जहिले पनि नेपाल र नेपालीको हितमा छ। अझ बढी हामी सशक्त भएर अघि लाग्छौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।